प्रधान न्यायाधीश दीपक राज जोशीको संसदीय सुनवाई चल्दा चल्दै उनको पक्षमा कोही व्यक्तिले सांसद निरुपाललाई राति 8:30 बजे तरकारी बजारमै कञ्चटमा पिस्तोल ताकिएको कुरा एक हप्ता पुग्दा पनि कतैबाट पुष्टि हुन सकेको छैन। निरुले सुनाए अनुसार उनको कोठा रहेको मध्य बानेश्वर स्थित कृष्ण भोग पार्टी प्यालेस पछाडि साउन 15 गते साँझ 8:30 बजे अज्ञात हतियारधारी व्यक्तिहरू मोटरसाइकलमा आए। दीपकराज जोशी संसदीय सुनवाईबाट अनुमोदन नभएपछि ठिक नहुने भनी कञ्चटमा पिस्तोल तोके। यदि उनी अनुमोदित भएनन् भने बा केपी ओलीले पनि तँलाई बचाउन सक्दैनन् भने र उनीहरू रहेको आइफोन लुटियो। यस्तै खबर पाउनासाथ प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल चेकु स्थित प्रहरी परिसरका हाकिमहरूसँग कराए, किन अहिलेसम्म केही पत्ता नलागेको भनेर। प्रहरी परिषदले एसपी रामदत्त जोशीको संयोजकत्वमा एउटा छानबिन टोली बनाएको छ, तर केही पत्ता लागेको छैन। प्रहरीले अनुसन्धान थाल्यो लुटिएको भनिएको मोबाइलको लोकेसनबाट। उनले जुन समय आफ्नो अन्तिममा 140 नम्बर भएको मोबाइल लुटियो भनेकी छिन्, अनुसन्धानमा त्यो मोबाइल लुटिएको भनिएको 7-8 घण्टासम्म आफ्नै कोठातिर चलेको देखिन्छ। नियमित नम्बरहरूमा फोन गएको छ, आएको पनि छ, तर अब भोलिपल्ट यो कुरा उठाइन् र सर्वत्र जिज्ञासाको विषय बन्यो। यसपछि मोबाइल स्विच अफ हुन्छ। प्रहरीले निरुलाई आशंका गरेको व्यक्ति कोही छन् कि भनेर सोद्धा केही नाम दिइन्। त्यसमध्ये केही व्यक्तिलाई प्रहरीले फेला पार्यो, सोध्यो, तर पुष्टि भएन। केही व्यक्तिले विदेश जाने चाहनामा आर्थिक कारोबार गरेको र पैसा फिर्ता माग्दा उल्टै हप्की धप्की सुन्नु परेको बताए। त्यस्ता व्यक्तिलाई पक्राउ गर्दा उल्टै निरुलाई अप्ठ्यारो पर्ने भएपछि प्रहरीले छोड्यो। निरुले दावी गरेको घटनाका न प्रत्यक्षदर्शी निस्किएका छन् न त दोषी नै। त्यसो त निरुपालले झुटो बयान दिएको यो पहिलो घटना होइन। 2056 सालमा उनी नेपाली काङ्ग्रेसबाट तत्कालीन नेकपा एमालेमा प्रवेश गरेकी हुन्। कर्णचन्द्र युवा सङ्घको जिल्ला अध्यक्ष हुँदा उनले निरुलाई महिला विभागको सदस्य बनाएका थिए। तर 2 वर्षअघि एक दैनिक पत्रिकालाई 2075 सालमा दासढुङ्गा ढुङ्गामा निधन भएका मदन भण्डारीसँगको नक्कली संस्मरण सुनाइन्। यसबापत धेरै आलोचना भयो। युवा सङ्घमा 40 वर्षको उमेर हद तोकिएपछि नागरिकता लुकाएर र जन्ममिति ढाँटेर अध्यक्ष भएकी थिइन्। आजको जनस्था साप्ताहिकले यो खबर छापेको छ।